को लागि हामीले यो अहिलेको लागि खानुलाई यसो नास्ताहरू हुन्छ भनेर होइन ल्याइदिएका छौँ।
हजुर।
यहाँ हेर्नु होला। र उहाँ चाहिँ विगत 5 महिनादेखि यो देब्रे खुट्टा चाहिँ भाँचिएर र उहाँको श्रीमान हुनुहुन्छ 70 वर्ष पुगिसक्नु। नमस्कार दर्शकवृन्द, म सम्झना राई। आज हामी छौँ मोरङमा र यस्तै एउटा भिडियो लिएर तपाईँहरूमा आज आइरहेका छौँ कि जुन चाहिँ सन्तान भएर पनि आफ्ना आमा बुवालाई सन्तानविहीन भए जस्तै अहिले सिचुएसन भइरहेको छ होइन। फुलमाया माझी हुनुहुन्छ, 55 वर्ष पुगेको, यता देख्न सक्नुहुन्छ उहाँलाई। र उहाँ चाहिँ विगत 5 महिनादेखि यो देब्रे खुट्टा चाहिँ भाँचिएर उहाँले उपचार पनि नपाएर होइन, उपचार गर्ने खर्च नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ यही बेडबाट उत्रन पनि सम्म सक्नुहुन्न, यहीँ नै दिसा पिसाब गर्ने कामहरू पनि यहीँ गर्नुहुन्छ। र उहाँको श्रीमान हुनुहुन्छ 70 वर्ष पुगिसक्नु भएको बहादुर माझी, र उहाँले नै बनीबुटो गरेर होइन र आफ्नो श्रीमतीको हेरचाह आजसम्म उहाँले नै गरिरहनु भएको छ। र उहाँको कुनै पनि छोराछोरी नभएको यो अवस्थामा आएर पनि यति धेरै दुःख अनि कष्टहरूलाई आफ्नो साथी बनाइरहनु भएको छ। र म उहाँको श्रीमान हुनुहुन्छ बहादुर माझी, उहाँसँग कुराकानी गर्न गइरहेको छु। अङ्कल नमस्ते। कहिलेदेखि चाहिँ आन्टीको यस्तो खुट्टा भएको?
यो भयो जेठ 4 गते।
जेठ 4 गते। डाक्टरले केही भन्नु?
डाक्टरले त केही भनेन, आयुर्वेदिक
आयुर्वेदिक दबाई।
त्यहाँ लाउँदै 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 यहाँसम्म खुट्टा पछाडि सुकेछ भने हुँदैन।
यस्तोमा बिग्रेको हो।
अहिलेसम्म पकाउने, खुवाउने अनि लुगा धोइदिने, उहाँले सबै तपाईँले गरिरहनु भएको।
सब लुगा धुने
अनि तपाईँहरूको यो दिनचर्या चाहिँ अहिले कसरी गरिरहेछ, के गरेर काम गरेर खानुहुन्छ त?
अहिले यस्तै बनिएको गऱ्यो, यताबाट ल्यायो उताबाट ल्यायो, पकायो। मैले आएर यो टिन चाहिँ कति पैसा तिरेर काइँलाले लगाइदिएको छ यसो बसोबासोको लागि। खै छोरा छैन,
छोराहरू चाहिँ छैन तपाईँको? अनि अहिलेसम्म कति खर्च भइसक्यो?
दुईजना। खै खर्च कति भयो ठेगानै छैन।
अनि तपाईँको श्रीमती चाहिँ जब यस्तो भइसकेको छ होइन, तपाईँ पनि बाहिर मजदुर गरेर खानुपर्ने हुन्छ। अनि श्रीमती नै जब यस्तो भइसकेपछि तपाईँले नै हेरचाह गरिरहनु भएको छ, कमाउनु पनि त अहिले पाउनु भएको छैन होला।
बन्दै बन्दै केही यताउता हिँड्न पाउँदिनँ। यसो मागी लुगी ल्याउनु वल्लो पल्लो पनि छैन। अहिले अब दिसा आउँछ, अहिले पिसाब आउँछ, अनि लग्यो फ्याँकिदियो टोइलेटमा, आयो धोयो, त्यो लुगासुगा धोयो, अनि त्यो प्लास्टिक धोयो, त्यहाँ कराई छ त्यो कराई पनि धोयो, अनि राख्यो। अनि फेरि अहिले एकछिनमा फेरि धोयो। त्यही काम छ मेरो, त्यही काम।
दर्शक महानुभाव, उहाँको श्रीमती हुनुहुन्छ फुलमाया माझी, उहाँसँग पनि हामी कुराकानी गरिरहेको छौँ। पीडित हुनुहुन्छ उहाँ। आन्टी नमस्ते।
ठाडो पऱ्यो टाउको यता हेर्नु।
तपाईँको चाहिँ 5 महिना भइसकेपछि यस्तो भएको होइन, तपाईँलाई धेरै गाह्रो पनि भइरहेको होला।
ठाडो भन्दा भन्नु
गाह्रै छ नि, अब के हिँड्नु हुने होइन,
गाह्रो भन्नु नि अन्तिम गाह्रो भइसक्यो, अन्तिम गाह्रो
अन्तिम भइसक्यो।
उपचार गर्ने खर्च अहिले तत्काल कताबाट जुटाउँदै हुनुहुन्छ, के गरेर?
छैन।
खोइ ला जानु भनेको गाडी भाडा नभएर निको हुन्छ, खोटो फर्किएको अब हुँदैन।
के पऱ्यो भने तपाईँहरूलाई देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ त अङ्कल उहाँहरूलाई, जसले तपाईँलाई यो भिडियो हेरिरहेको छ उहाँहरूले तपाईँहरूको अवस्था देखेर सहयोग गर्न चाहनुहुन्छ होला, के भन्नुहुन्छ?
सहयोग माग्छु भन्नु नि,
सहयोग माग्छु नि, के गर्नु, यस्तै दुःख भएको सबैले सहयोग दिनु, गाउँघरबाट पनि वरपरबाट सरकारबाट पनि सहयोग दिनु, विदेशबाट पनि पर पर नजिकबाट पनि टाढोबाट पनि अब हेरिराख्नु, तपाईँहरूले यसो दुःख सुख देखिराख्नुपर्छ।
सबैलाई सहयोग दिनुहोस् भन्नु न, विदेशबाट पनि दिनुहोस् भन्नु नि त, अनि सहयोग आउँछ।
के पक्कै पनि र तपाईँहरूलाई म थोरै यहाँ घरको सिचुएसन देखाउनु, सामान पनि पाकिसकेको छ होइन, र यहाँ हेर्न सक्नुहुन्छ सब्जी बनाउनु भएको छ उहाँले है। कि अनि त्यसै गरेर उहाँहरूको खाना छ यहाँनिर। पक्कै पनि यो वृद्ध अवस्था बसिरहेको छ उहाँको, त्यही माथि पनि उहाँहरूमाथि ठुलो वज्रपात परेको छ होइन। उहाँहरूले कसरी चाहिँ आफ्नो दिनचर्याहरू कति मुस्किल साथ कटाइरहनु भएको छ, कति बिताइरहनु भएको होला।
कष्ट पनि अन्त्य कष्ट।
जति कष्ट र मर्म भनेको त उहाँहरूलाई नै परेको छ होइन। र अलिकति म यहाँसँग समाजको अलिकति एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि म जोडिन चाहन्छु। आन्टी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो अर्कामाथि राई
तपाईँको चाहिँ तपाईँ छिमेकी होइन?
छिमेकी
खासमा के भएर यस्तो भएको थाहा छ तपाईँलाई?
होइन, सुत्नु पर हाम्रोमा आउँथ्यो कि, अनि बुढो चाहिँ ओछ्यान हाल्थ्यो, ऊ चाहिँ बाहिर कति घरि निस्केछ। अनि मान्छेहरू दिनमा एउटा पकाउनु अनि यति भुजा निकाल्नु, दुईजनाले खाँदा हुन्छ। अनि दुईजनाले तान्दै लग्यौँ, बुढो र मैले। अनि त्यसरी लगेर भोलिपल्ट आयुर्वेदिक दबाईमा लग्यो, त्यतै नै सबै गाउँलेले पैसा उठायौँ। अनि त्यहाँबाट भोलि पर्सिपल्टबाट चन्दा मागेर के गरेर 20-30 हजार पैसा बनाएर लगेको।
यो गाउँ सबै सबै जुटेर
उहाँहरूको आफ्नो पनि हुनुहुन्न रहेछ, दुईजना छोरी।
उनीहरूको आफ्नोहरू छन् त छ तल, पछाडि उनीहरूको आफ्नोहरूले पनि पैसा दिइरहेको थियो 7,000।
हजुर,
सहायता गरेको छ।
7,000 दियो।
अनि त्यो 7,000 पैसा अब के नहुने मान्छेलाई यस्तो के खान्छु भन्छ, यति ल्याउँदा तेल ल्याउँदा नुन ल्याउँदा सकि त गयो नि।
उहाँहरू खासै बोल्नु पनि जान्नुहुन्न रहेछ होइन। तपाईँ पनि एउटा समाज नाता छिमेकीको नाताले पनि होइन, तपाईँहरूले चाहिँ अहिलेसम्म उहाँहरूले मागेरै यता चन्दा उठाएरै काम चलाइरहनु भएको रहेछ।
अनि
तपाईँ के भन्न चाहनुहुन्छ त विदेशदेखि देश तथा गाउँ गाउँमा हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई?
अब अनि के गर्नु त, अब यस्तो दुःख छ, सबै देश विदेशबाट इष्टमित्रहरूले सबैले हेरिदियोस् होइन। यो पनि अब गरिब छ, दुःखी छ, उसको खेती छैन के छैन, उसलाई पनि सहयोग पाओस् त के भन्नु होइन, त्यसै त हो नि। अनि सहयोग पाओस् देश विदेशबाट। अब उसको श्रीमती अब उसले बोकी हिँड्नुपर्छ, दुःख पनि पीडा पनि ठुलो थुप्रै पीडा छ। यता बोक्नु, उसको टटी बोक्नु, पिसाब बोक्नु, सानो पीडा छ उसलाई, भात पकाएर खुवाउनु। धन्न त अस्ति चन्दा माग्दै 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 गर्दाखेरि चामलहरू यसो एक बोरा जस्तो जामेको थियो, त्यो भेलेको थियो, त्यो चामलले अहिलेसम्म ठेल्दैछ। अनि अब सकेपछि फेरि बिजोग हुन्छ, मानामुठी दिनै पर्यो होइन त। अनि त्यसरी गर्नु पर्यो नि त।
वल्लो दिइराखेका छन्, दिइराखेका छन्।
अब छिमेकी भएपछि हाम्रो घर छेउमा छ, हामीहरू खाइबस्नु, उनीहरू भोकै राख्नु पनि भएन, अलिअलि दिनै पर्यो।
उताबाट पनि 10 किलो उताबाट नि।
के पक्कै पनि दर्शकवृन्द तपाईँहरूले देखिसक्नु भएको छ, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सेल्फी टिभी HD र म निशब्द पनि भएको छु यो घरको अवस्था देखेर, घरको पीडित आन्टीहरू देखेर, अङ्कलहरू देखेर। जब एउटा घरमा एउटा मूल मान्छे नै लडखडाउँछ तब घरमा पक्कै पनि एउटा जसोसुकै परिवारमा तनावपूर्ण जीवन त आउँछ नि, उहाँहरूले पनि त्यसरी नै बिताइरहनु भएको छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला ताकि सहयोगी मनहरूमा आज पुग्योस्। र तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने मिडियालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, नभएदेखि उहाँहरूकै हामी नागरिकता नम्बरहरू अर्थात् कन्ट्याक्ट नम्बरहरू